मेरा भाग्य धोक्टाजी सारे महिनामा घाँस हाल्नको लागि यसरी पानीमा भिज्दै भिज्दै गरेर आएको। बाटोमा खोला, खोलामा बाटो। Hello hello guys, welcome to my vlog. फेरि पनि ठ्याक्कै गोठ जान लागेको, ठ्याक्क पानी पर्यो, यस्तो छ मेरा भाग्य। अब प्लास्टिक ओढेर जानु पर्यो, किन भन्दाखेरि घाँस हाल्न सबै रेडी रेडी छ। गएर घाँस हाल्ने भैँसी र गोरुलाई अनि फर्किने। ठ्याक्कै यस्तो छ। ठ्याक्कै 10 मिनट अगाडिबाट चाहिँ पानी पर्न सुरु भयो, यसरी परिराखेको छ। म चाहिँ निस्किनु पर्ने छ अब। अहिलेको नजारा यस्तो छ हाम्रो। झन् ठुलो पर्यो, झन् ठुलो। हो हो, अस्ति नै झर्ला जस्तो भयो। अब निस्क्यौँ कि एकछिन रोकौँ कि पो भयो त। झन् दर्किन्छ दरङ रङ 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 रङ। के हो यस्तो? कहिले काम नगर्ने, कहिले गोठ नजाने, गोठ जान लागेको त यस्तो हुन्छ त। धोक्टाजी धोक्टाजी। म चाहिँ पानीमै निस्किएँ गाइज। अब अहिले यहाँ ढिला गऱ्यो भने भरे रात पर्छ, फेरि डर लाग्छ, टाढा छ अलि। छु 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 छु। अब यसरी नै निस्किनु पर्यो भन्ने हामीलाई लागिरह। यसरी छु लु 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 लु, अनि चप्पल यस्तो हुन्छ। आइ आहा, बाटो चाहिँ यता हामीले हिजो सरसफाइ गरेको थियो, चिप्लिन्छ अब, चङ्गलङ्ग चिप्लिन्छ। आमामामा, यहाँ त अब यस्तो छ हिलो, अनि जाँदैन त मान्छे। यसरी चाहिँ यो प्लास्टिकको धरक रक रक रकले स्वर पनि सुनेको छैन होला। आछु, यसरी चाहिँ निस्किनु पर्यो। यस्तो पुरै मकै मकै पानी परिराख्दाखेरि चाहिँ पहिलेको बच्चा हुँदाको कुरा याद आउने कि के हुन्थ्यो भन्दाखेरि आमा बुवा दाई दिदीहरू सबै मेलामा जानुहुन्थ्यो। अनि मेरो काम चाहिँ भने हामी जत्रै जत्रै साथीहरू हुन्थ्यो, हामी सबैको काम भनेको भाइ बहिनी हेर्ने अनि कुखुरा हेर्ने त्यस्तो हुन्थ्यो। अनि यसरी मकै यस्तो ठुल्ठुलो हुँदै गएपछि चाहिँ मकैभित्र स्याल आउँथ्यो, अनि कुखुरा एकछिन छोड्यो कि त च्याप्प समातेर लगिहाल्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन रहेछ, त्यस्तो छैन। उही पानी अब जुगा पनि आउँछ। कोदोको बिउ यस्तो भएको छ, रोप्ने बेला भएको छैन। अब 10-20 मिनट पानी परेपछि चाहिँ यत्तिको खोला बग्छ अहिले। अब पहिले चाहिँ त्यस्तो थाहै हुन्न थियो, धेरै नै पानी परेपछि बल्ल भलहरू निस्किन्थ्यो। अहिले त अलिकति पानी पऱ्यो भने त कति हो कति, अलि बढी पऱ्यो भने अब यता हिँड्नै सकिँदैन, यस्तो छ। अब विकास चाहिने पनि अब व्यवस्थित नहुँदा चाहिँ यस्ता समस्याहरू त कति हो कति। हावा पनि चल्छ, पानी पनि पर्छ, के साह्रो प्लास्टिक उडायो, प्लास्टिक उडायो। यसरी सबै भिजाइसक्यो। अगाडिबाट छट्के पानी परिरहेको रहेछ। भिज्यो भिज्यो भिज्यो।
कुन बाटो जाउँ, कुन बाटो, माथिको बाटो जान्छु। नयाँ बाटो बनेछ यस्तो, मान्छेले हिँडेकै छैन। यो चाहिँ घैया हो, घैया। पानी परेर टेन्सन भइरहेछ, सबै भिजिसक्यो। यसरी बग्छ एकैछिनमा खोला त। अनि बल्ल 20 मिनट नै भएको छैन होला हौ पानी त। पानी चाहिँ यत्तिको परिरहेछ। यो चाहिँ हाम्रो स्कुल 4 दिनदेखि बिदा छ, भोलिबाट लाग्दैछ। छि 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 छि, सबै यताबाट छड्के आउँदैछ यता, अनि मान्छे उतै जानुपर्ने, अनि नभिजेर के गरोस् त। छि छि छि, यस्तो छ। पुग्न लाग्यो अब चाहिँ, पुग्न चाहिँ पुग्न लाग्यो। भिज्यो सबै तलत्तै, माथिदेखि मुनिसम्म प्लास्टिक नै हावाले उडाउन खोज्छ। अनि पानी यस्तै के भन्नु, टाउको मात्रै भिजेन, कपाल मात्रै, बाँकी त पुरै असारै जस्तो भाइब चाहिँ आइसकेछ। म त आएकै थिएन यता। असारे महिनामा पानी पर्यो रुझाउने भने जस्तो भइसक्यो रहेछ। आछ्यो, बाटो यस्तो छ, बाटो यस्तो छ, हामी जाँदै नै छौँ। म यिनीहरूलाई पनि भिज्दै होला, भिज्न त के गर्नु। अनि यता चाहिँ खरै खर छ, काट्छ फेरि खुट्टाहरू स्वाट स्वाट। अहिले केही हुँदैन, भरे चाहिँ दुखेर। मकैहरू त खतरा भइरहेको रहेछ। यस्तो यस्तो भएको छ। यहाँ हो म यिनीहरूलाई घाँस हाल्नको लागि यसरी, अनि म भिज्दै भिज्दै गरेर आएको। छिउ, अब यहाँ हाल्छु, अनि तल भैँसी छ, तल पनि हाल्छु। हान्छ कि क्या हो यिनीहरूले मलाई। ओ ओ ओ छु। ल, घाँस चाहिँ यहाँ रहेको छ। अब यो घाँस हालिदिनु पर्यो। ल, चुस्नु। यहाँ यसरी घाँस हालेर सक्यो, अब तल जान्छु। पुरै पानी छ त्यता, अँधेरो भइरहेछ। यता पनि यस्तो छु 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 छु। बाटोमा खोला, खोलामा बाटो, के हो के हो है, यसरी आउँछ। पछि पछि त यता त खोला पो हुने रहेछ त। हाम्रा जग्गाहरू त खोलाले लगिहाल्छ कि के हो। यसरी पानी परेपछि यसरी आउँछ। सानोतिनो झर्ना त यहीँ बनिहाल्दो रहेछ। कहाँ घुम्न जानु पर्यो र, यहाँ आए त भइहाल्दो रहेछ। जीवन। अब पुग्न लाग्यो। यसरी मकै बारी बगान बगान गरेर अगाडि बढ्दैछौँ। आछ्यु। आछ्यु। फुल्यो, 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 फुल्यो।
बाँदर आएछ। मकैलाई अहिले यस्तोमा नि बाँदर लाग्दो रहेछ, पछि फलेर नि बाँदर। के गर्नु हो, के गर्नु, गाह्रो छ। ल के हो मकै। भैँसाहरू हाम्रो दुईटा रहेको छ। ल ऐनङ छियुब्री हबलङा बमजी चलानो फ्योर फ्योर्न दजी फोरेन्जो ऐनी। अँधेरो यस्तो कालो न कालो भइरहेछ। यो दुईटा नखाइकन पो बस्छ त। धारा पनि बनिसकेछ। म त नआएको त थुप्रै पो भइसक्यो। हाम्रो अब यहाँ धारा छ, यतापट्टि परालको टौवा छ। पानी रोक्यो, अलिअलि पर्दैछ, अलि अलि पर्दैछ, अघिको जस्तो चाहिँ छैन। अब लाग्छु म घरतिर। यिनीहरू दुईजना त एकदम रहेछ, खालि हान्न खोज्छ, घाँस नखाई हेर्दै बसेछ।